मारवाडीहरूको यो नेताहरू पार्टनर भन्ने कुरो त यो कुलमानलाई हटाएपछि यहाँ प्रमाणित भयो कि भएन? मारवाडीका दास भएका छन् नेपाली, दासबाट मुक्ति गराउन दुर्गा प्रसाई लडेको। म जहाँ जान पनि तयार, म मर्न झुनिन तयार छु।
होइन,
प्रकाशजी कस्तो खालको कुरा गर्नुहुन्छ?
तपाईँले भन्नुभएको छ, तपाईँले जनताले पत्याएका पनि छन्।
म नेपाली नागरिकको लागि नि मा कसम, दुर्गा माताको कसम, मेरा छोरा छोरी नाति नातिनाको कसम खाएर भन्छु, केपी ओलीसँग म डराउने डराउने झुनिन्छु यार, बरु टुडी खेलमा झुनिन्छु, तर नेपाल र नेपालीलाई बचाउँछु यार। यो लडाइँ अर्ग्यानिक लडाइँ हो, नेपाल र नेपाली बचाउने लडाइँ हो, नेपालमा बसेर लडेको लडाइँ हो। दुर्गा प्रसाई नेपालमा छ, नेपालमा बसेर लड्छ। भक्तपुरको मध्यपुर ठिमीमा घर छ, मलाई पक्रिने तयारी छ अरे, आऊ पक्र लैजाऊ, होइन लैजाऊ, होइन मलाई त यिनीहरूलाई राष्ट्रद्रोही मुद्दा लाउने, यो द्रोही मुद्दा लाउने, यो द्रोही मुद्दा लाउने, केही नभेटेर।
किन पक्रिने तपाईँलाई? के गर्नु भएको छ अहिले? के बिगार्नु भएको छ? अह
त्यसले गर्दाखेरि म नेपालमा बसेर नेपालीहरूको लागि लडाइँ लड्दैछु, म अरू जस्तो लुकेर हिँड्दिनँ।
अह अह
त्यसले गर्दाखेरि यसमा तपाईँको थाहा छ प्रचण्डले अहिले आएर के गरे थाहा छ? फेसबुकमा लेखेर उ गरे, यो हिजोको यिनीहरूको सल्लाह के भयो, तिनटै मिले होइन, दाजुभाइ जस्तो गरेर चिया खाएर बसे होइन।
अह अह तिन भाइ बसेका थिए।
बस्ने बित्तिकै कुलमानको नि हत्या भयो होइन, कुलमानलाई बलिमा चढाइयो नि होइन, टिआरसी पास गर्ने शर्तमा
अह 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 भनेपछि प्रचण्डले पनि गिभ एन्ड टेक गरे।
गरेको छ। अरे प्रचण्डलाई दक्षिणकालीमा नाति लिएर छिराउन हो कालो बोको काटेर, यहाँ बाहिर फेसबुकमा लेखेर हुन्छ। सबैजना एकजुट भएर यो 15 गतेदेखि हुने जनविद्रोह, जनताले गर्ने जनविद्रोह जुनले के मोडल लिँदैछ भने बङ्गलादेशको मोडल लिँदैछ।
होइन, हिजोको सरकारको निर्णयले त 15 गते किन कुर्ने, अब आज 12 गतेदेखि नै गड्याङगुडुङ गर्नुपर्ने स्थितिको सृजना गरिसक्यो नि।
अब सिसाले ढुङ्गालाई काट्ने दिन आयो
गएराति सरकारले कुलमान घिसिङलाई बर्खास्त गर्ने निर्णय गर्यो, यो निर्णय तपाईँलाई कस्तो लाग्यो?
होइन। यो निर्णय त मैले तपाईँलाई भनिनँ, यो सरकारै होइन नि, मारवाडीहरूको हेड अफिस हो सिंहदरबार भनेको, त्यहाँ त मारवाडीहरूको सिओ बस्छ। मैले यो कुरा कतिपल्ट होइन, किन मिलेन?
त्यसो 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 भन्न मिलेन। नेपालको प्रमुख प्रशासनिक भवन हो सिंहदरबार।
त्यही त नेपालको प्रमुख प्रशासनिक भवन कसको कन्ट्रोलमा छ भन्दा मारवाडीहरूको कन्ट्रोलमा छ। त्यसको ज्वलन्त उदाहरण के हो भने हिजो यिनीहरूले के गरे भन्दाखेरि लोड सेटिङ हुनुको मेन कारण के थियो भने मारवाडीहरूका इन्भर्टर बिकुन, मारवाडीहरूका जेनेरेटर बिकुन भन्ने थियो। र यिनीहरूले लोड सेटिङको बेलामा जुन बिजुली चलाएको थियो नि उद्योगमा, त्यो बिजुलीको 52 अरब रुपियाँ थियो, त्यसलाई घटाएर 22मा ल्याइयो, 22बाट 8 अरब रुपियाँ पैसामा ल्याइयो। तैपनि त्यो पैसा मिना गर्नको लागि धेरै लामो लडाइँ थियो, रस्साकसी होइन। र केपी ओली सरकार भइसकेपछि हरेक दिन कुलमान, हरेक दिन कुलमान, कुलमानमा स्पष्टीकरण सोधेर अन्तिममा केपी ओलीको उपलब्धि भनेको कुलमान मारवाडीको निर्देशनमा कुलमानलाई बलि चढाइयो। बलि जस्तो तपाईँलाई म भनौँ, त्यस्तै बिजुलीको जुन पैसा मिना गरे बापत यहाँका उद्योग धन्दा कल कारखानाहरूमा सबैमा पार्टनरसिप छ भन्ने कुरो देखिए कि देखिएन? भनेपछि यो मारवाडीहरूको यो नेताहरू पार्टनर भन्ने कुरो त यो कुलमानलाई हटाएपछि यहाँ प्रमाणित भयो कि भएन? एउटा कुरो अस्ति हिजो राति कुलमानलाई बलि चढाइयो है, बलि चढाइयो, बलिको बोको बनाइयो मारवाडीहरूको निर्देशनमा।
बलिको बोको बनाइयो कुलमानलाई।
अस्ति मारवाडीको निर्देशनमा आराध्य देव पशुपतिनाथको त्यो धर्मशाला छ नि, बालेनलाई बलि चढाइएको चढाइएन?
हजुर।
चढाइएको चढाइन। त्यसले गर्दाखेरि मैले के भन्दैछु, यो फेसबुकमा लेख्ने, स्ट्याटसमा लेख्ने छन् नि जति पनि, सबैजनालाई म के भन्दैछु, मेरो भाषा मनपर्छ पर्दैन मलाई थाहा छैन, मैले 10 वर्षदेखि उठाएको कुरा आज पुग्यो कि पुगेन। यहाँ आउँदाखेरि कसको पार्टनर रहेछ माधव कुमार नेपाल, कसको पार्टनर रहेछ बाबुराम भट्टराई, कसको पार्टनर रहेछ?
होइन, सरकारले एउटा कर्मचारीलाई हटाउँदैमा किन यति धेरै आक्रोशित हुनुहुन्छ कि तपाईँ?
होइन, म आक्रोशित भएको होइन। यिनीहरूले हेर्नुहोस्, हिजो राजा वीरेन्द्रको पालामा केदार गिरीहरूलाई त्यतिखेर गिरिजाप्रसाद कोइरालाहरूले हटाउन खोज्दा, राम्रो काम गर्ने मान्छेहरूलाई हटाउन खोज्दाखेरि है राजा वीरेन्द्र मानेका थिएनन् र हटाउन सकेका थिएनन्। यहाँ त आफ्नै राष्ट्रपति, आफ्नै दलको राष्ट्रपति, आफ्नै दलको प्रधानमन्त्री, आफ्नै दलका तल ताली बजाउने कार्यकर्ता, आफ्नै दलका सांसद देश बेच्दा पनि ताली बजाउँछन् यिनीहरूले। भुटानी शरणार्थी गर्दा पनि नेपालीलाई भुटानी बनाएर बेच्दा पनि ताली बजाए, अब बेसियालाई खोल्छु भन्दा पनि ताली बजाए। अब गर्न बाँकी के छ? सबै थोक आफै। अब गर्न बाँकी के छ यिनीहरूले? तपाईँलाई मैले भने नि, सबैजना एकजुट भएर यो यो 15 गतेदेखि हुने जनविद्रोह, जनताले गर्ने जनविद्रोह जुनले के मोडल लिँदैछ भने बङ्गलादेशको मोडल लिँदैछ।
होइन, हिजोको सरकारको निर्णयले त 15 गते किन कुर्ने, अब आज 12 गतेदेखि नै गड्याङगुडुङ गर्नुपर्ने स्थितिको सृजना गरिसक्यो नि।
होइन, यस्तो छ नि फेरि अब त्यहाँ 12 बजे गते गएर गर्छन् साथीहरू, उफ्रिन्छन्, त्यहाँ 200-400 जना निस्किन्छन्, 2-4 हजार निस्किन्छन्।
अह
कुलमानजीले गएर अदालतमा मुद्दा हाल्नुहुन्छ, अदालतले स्टे अर्डर दिन्छ, हामीले जित्यौँ भनेर साथीहरू फर्किन्छन्, त्यति हुन्छ, अरू कुरा केही हुँदैन।
अह अह कुलमान अदालत जान्छन्, कन्फर्म जान्छन्।
कुलमान अदालत जान्छन्, कुलमानलाई अदालतले स्टे दिन्छ, यो कुरा पनि कन्फर्म हो
अह फेरि यो सरकारसँग कुलमानले थप न्यु खोजे भने उनलाई जाक्ने धेरै ठाउँहरू छन्, सम्पत्ति शुद्धिकरणदेखि लिएर।
छन्। त्यसले गर्दाखेरि म एउटा कुरो के भन्छु भनेदेखि नि,
कुलमान पनि खोरमा जाँदैछन् भनेर भन्छ नि,
होइन खोरमा जाउन् जहाँसुकै जाउन्, गुफामा जाउन्, त्योसँग कुरा छोडिदिउँ। कुरा अहिले के हो भन्दाखेरि अहिलेको चटारो कुरा के हो भनेदेखि कुलमानको कुरा अर्को कुरा छोडिदिउँ न। कुरा के हो भन्दाखेरि तपाईँलाई म एउटा कुरो के भन्छु भने नि, राम लेखेको फर्मा छ या श्याम लेखेको फर्मा छ, अनि जस्तो सुकै माटो लगेर राखे पनि रामै आउँछ श्यामै आउँछ नि।
हजुर। हो।
हो, मैले के भनेको भने नि, फर्मै फेरौँ न, व्यवस्थै फेरौँ, राम पनि आउँदैन श्याम पनि आउँदैन।
अह अह
त्यसले गर्दाखेरि मलाई जति सकिले, मैले भने नि मेरो आत्मा रोएको छ, जुन जुन काम भइरहेछ, जनता रोइरहेछन्।
जनता रोइराखेका छन्, जनता रोइराखेका छन्, फेरि अँध्यारोमा बस्नुपर्ने हो कि भन्ने चिन्ता छ, हेर्नुहोस्।
आज होइन, अँध्यारोमा त यिनीहरू बसिहाल्छन् नि। हिजोदेखि नाका हिजोदेखि सुरु भयो होइन, यताबाट उता जाने चिज। अब अलिक दिनमा उताबाट लाइन दिँदैन, निर्यात बन्द भयो, अब उताबाट आउने लाइन दिँदैन, बिजुली दिँदैन।
निर्यात बन्द भयो, बिजुली दिँदैन
यत्रो बिजुलीको यत्रो खरबौँ रुपियाँ ब्याङ्कबाट लगेर लगानी गरेको कहाँ रहेछ? खोइ त हाइड्रो, खोइ हाइड्रो कहाँ रहेछ? पैसा त सबै बाहिर। के को हाइड्रो बन्दैछ यहाँ? हाइड्रो कहाँ बन्दैछ?
लाइसेन्स मात्रै बेचिएछ,
लाइसेन्स बेचियो, सेयर बेचियो, जनतालाई बेकुफ बनाइयो, छैन।
उत्पादन छैन, जिरो।
त्यसले गर्दाखेरि यो व्यवस्था नफ्याँकिकन हुँदैन। यो व्यवस्था फ्याँकेर म ठाउँमा पुगौँ कि मैले कसरी झुन्ड्याएर असुली गर्नुपर्छ, कसरी यिनीहरूकोबाट पैसा ल्याउनुपर्छ मलाई थाहा छ। यो कुरा मैले गर्न सक्छु, मैले गर्न सक्छु। र मैले गरेको यो लडाइँ छ नि, तपाईँलाई मैले आज भन्नुपर्छ एउटा कुरा,
प्लिज भन्नुहोस्।
यो लडाइँ नोइडामा बसेर गरेको लडाइँ होइन, बनारसमा पान खाएर गरेको लडाइँ होइन, यो लडाइँ कसैको घाँटी रेटेर गरेको लडाइँ होइन। यो लडाइँ अर्ग्यानिक लडाइँ हो, नेपाल र नेपाली बचाउने लडाइँ हो, नेपालमा बसेर लडेको लडाइँ हो। दुर्गा प्रसाई नेपालमा छ, नेपालमा बसेर लड्छ। भक्तपुरको मध्यपुर ठिमीमा घर छ। मलाई पक्रिने तयारी छ अरे, आऊ पक्र लैजाऊ, होइन लैजाऊ, होइन मलाई त यिनीहरूलाई राष्ट्रद्रोही मुद्दा लाउने, यो द्रोही मुद्दा लाउने, यो द्रोही मुद्दा लाउने, केही नभेटेर।
किन पक्रिने तपाईँलाई? के गर्नु भएको छ अहिले? के बिगार्नु भएको छ? अह
त्यसले गर्दाखेरि म नेपालमा बसेर नेपालीहरूको लागि लडाइँ लड्दैछु, म अरू जस्तो लुकेर हिँड्दिनँ।
अह अह
त्यसले गर्दाखेरि यसमा तपाईँको थाहा छ, प्रचण्डले अहिले आएर के गरे थाहा छ? फेसबुकमा लेखेर उ गरे। यो हिजोको यिनीहरूको सल्लाह के भयो, तिनटै मिले होइन, दाजुभाइ जस्तो गरेर चिया खाएर बसे होइन।
अह अह तिन भाइ बसेका थिए।
बस्ने बित्तिकै कुलमानको नि हत्या भयो होइन, कुलमानलाई बलिमा चढाइयो नि होइन, टिआरसी पास गर्ने शर्तमा
अह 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 भनेपछि प्रचण्डले पनि गिभ एन्ड टेक गरे।
गरेको छ। अरे प्रचण्डलाई दक्षिणकालीमा नाति लिएर छिराउन हो, कालो बोको काटेर यहाँ बाहिर फेसबुकमा लेखेर हुन्छ, हामी चिन्दैनौँ मान्छे।
भनेपछि प्रचण्डले पनि जनतालाई बेकुफ बनाइराखेका छन्, उता गएर सहमति गर्ने, फेसबुकमा आएर उल्टा कुरा लेख्ने।
अनि अहिले त ए कोही पनि गतिला छैनन्, ए कोही गतिला छैनन्, यी जम्मैलाई लखेटी लखेटी हेर्नुहोस्।
अब मुख्य कुरा, क्याबिनेटको बैठक सकिएर बाहिर निक्लिए पछाडि सरकारका प्रवक्ताले भन्नुभयो कुलमान हटाउने निर्णय भयो अरे भन्ने पत्रकारको प्रश्नमा कुलमान कसले भन्यो तपाईँलाई? कुलमानले भन्यो, थाहा छैन सरकारलाई भनेर उहाँले थाहा छैन भनेर भन्नुभयो। सरकारले थाहा छैन जस्तो गर्ने, आफूले गरेको निर्णय बाहिर एक्सपोज गर्ने समेत हिम्मत राखेनन् यिनीहरूले।
ए तेरिका तपाईँलाई म भन्नु, राधिका शाक्य, अञ्जना शाक्य, के शाक्य यो, हितेन्द्र शाक्य, राजेश शाक्य, शाक्य शाक्यको बिचमा केपी ओली।
हितेन्द्र शाक्य।
अनि के यत्र सन्तान चाहिँदो रहेछ?
भनेपछि यो शाक्य सरकार हो। त्यसो भए।
सन्तान चाहिँदो रहेछ? हामीले सबै बुझिएको छ।
यो निर्णय सार्वजनिक भए लगत्तै फेसबुकमा रोइलो व्यापक सुरु भयो। देख्नुभयो है, कसले के के लेखे, बालेनले लेखेको देख्नुभयो, गगनले लेखेको देख्नुभयो, विश्वप्रकाशले लेखेको देख्नुभयो, सबैले लेखे नि फेसबुकमा। कोही बत्ती निभाएर दियो बालेर फेसबुकमा नाटक गर्दै थिए, देख्नुभयो होइन?
देखेँ
कस्तो लाग्यो? तपाईँले त केही लेख्नु भएन, किन?
मैले, होइन मैले सही कुरा लेखेँ। 15 गते सबै आउनुहोस्, म फ्रेस लड्ने हो, म योद्धा हो, बाटोमा निस्किने हो 15 गते। र म नेपाल सरकारलाई के भन्छु भने मलाई ममाथि खतरा छ, नेपाल पुलिसलाई, नेपालका सेनाहरूलाई, मानव अधिकारवादी नेपाली सेनालाई पनि म के भन्छु भने मेरो जिउको रक्षा गरिदिनुहोस्, मेरो ज्यानको रक्षा गरिदिनुहोस्। एउटा धरतीपुत्र र एउटा योद्धा जन्मेको छ नेपालमा। म नेपालबाट भागेर लडाइँ गर्न चाहन्न, नेपालमै बसेर लडाइँ गर्न चाहन्छु। मलाई सम्पूर्णले साथ दिनुहोस् भन्दै मैले बिदा लिएँ।
तपाईँ त्यति असुरक्षित हुनुहुन्छ होइन? बाँकी छ विषय प्रसङ्ग बाँकी छ। असुरक्षित हुनुहुन्छ तपाईँ? कसरी असुरक्षित हुनुहुन्छ? कोबाट असुरक्षित हुनुहुन्छ तपाईँ?
म सरकार र सरकारका युवा सङ्घ अनि प्रचण्डकै वाइसिएल भनाउँदा
मान्छे राजनैतिक दलका कार्यकर्ताबाट तपाईँ असुरक्षित हुनुहुन्छ यति बेला?
हो झोलेहरूबाट, त्यसले गर्दा म पनि डराएको त छुइनँ। र मैले के भनेको छु भने
किन माग्नुभयो त सेनासँग सुरक्षा?
होइन, यिनीहरूको त विश्वास छैन नि त, होइन यो होइन मेरो सेना त छँदैछ।
तपाईँको आफ्नै सेना छ त।
मैले भन्न खोजेको के भने सचेत गराएको। मेरो जिन्दगी तलमाथि भयो भने यो लडाइँ हाँकिदिने योद्धा छैन क्या।
होइन,
योद्धाहरू नि जन्मिन्छन्, समय समयमा जन्मिन्छन्, समय समयमा।
यो तपाईँ जस्तो योद्धाको सुरक्षा त नेपाली जनताले गर्छन्, तपाईँलाई किन चाहियो अरूको सुरक्षा?
हो मैले भन्दैछु त्यसले होइन, मैले भन्नु पऱ्यो, नेपाल सरकारलाई भन्नु पऱ्यो होइन, भन्न त भनिराख्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि म तपाईँलाई एउटा कुरा के भन्छु भने अब हामी लड्नु छ, 15 गतेदेखि निरन्तर लडाइँ लड्नु छ, लड्नै पर्छ, जित्नै पर्छ, यो फर्ममा फ्याँक्नुपर्छ, यो सिस्टम फ्याँक्नुपर्छ, यिनीहरूका दास हुनबाट बाँच्नुपर्छ। मैले भनिनँ तपाईँलाई कसको सरकार रहेछ, कसको निर्णय हुँदो रहेछ। नेपालीहरूको एउटा निर्णय हुन्छ, नेपाली व्यापारीको विषयमा निर्णय हुन्छ, कर छुट कसलाई हुन्छ? मारवाडीलाई हुन्छ। ट्याक्स छुट कसलाई हुन्छ? मारवाडीलाई हुन्छ।
कुलमानले त सुन्नुहोस् है, कुलमानले फर्जी बिल पठाएका थिए, उनले सिस्टममा बिल देखाउन सकेनन्, उनी चुके भन्ने नै सरकारको निष्कर्ष हो। हेर्नुहोस् निचोड।
होइन, गलत कुरा हो। त्यसमा सबै मिलेर खाने हो, माल खाने हो।
कुलमानलाई हटाउने निर्णय गरे लगत्तै बालेनको स्ट्याटस आयो, टुकुचामा गाड्ने भन्ने प्रसङ्गको निर्णय उहाँले लेख्नुभयो फेसबुकमा निष्कर्षसहित। कसरी लिनु भएको छ यसलाई तपाईँले?
होइन, म कसरी पनि लिन्न। बालेनले नि त्यो लेख्नुभन्दा नि 15 गतेको आन्दोलनमा सरिक हुँ भनेर किन लेख्न सक्दैन? किन लेख्न सक्दैन? के दुर्गा प्रसाईको नाम लिँदाखेरि नि के बालेन दलित हुने हो र? जनता जोगाउने आन्दोलनको विषयमा किन लेख्दैनन्? कोही मैनबत्ती बालेर बसेका छन्, 15 गते सरिक हुँ भनेर किन लेख्दैनन्? किन लेख्दैनन्? यो छोडिदिनुहोस् यिनीहरूको कुरा।
बालेनको कुरै नगरौँ, निकै निकै गम्भीर अर्थ राख्छ हेर्नुहोस् त्यसले, बालेनको स्ट्याटसले निकै गम्भीर अर्थ राख्छ।
होइन, कुरा कसै कुरा नगर्नु, केही पनि अर्थ राख्दैन। उनको एकछिन उनले तलब पाउनु पाएन र उनीहरूले तलब पाएनन् भने, उनका कर्मचारीले तलब पाएनन् भने गाड्ने अरे। अब किन गाड्ने हो? ऊ आफै कार्यकारी पनि उनै जानुन्, उनै जानुन् होइन। यो बालेन उनीहरूको कुरामा मलाई नल्याउनुहोस्।
होइन, उनको पनि प्रसङ्ग त नेतालाई गाड्छु भने हो, हेर्नुहोस् है सिधै।
होइन, अब कसलाई गाड्ने भनेको उही जानुन्।
तपाईँले खेद्ने भन्ने, उसले काट्ने भन्ने, यो त मिल्यो नि त।
होइन, कसलाई गाड्ने भनेको होइन, 15 गतेको लागि किन लेख्न सक्दैन?
यो सबै सुन्नुहोस् है, यो सबै परिस्थिति हेर्दाखेरि 15 गतेको लागि माहौल त एकदमै बन्यो तात्यो भन्ने देखिँदैन भन्नुहोस् त।
होइन, मैले 3 वर्ष होइन, त्यो त समय हेर्नुहोस्, मैं समय हुँ, मेरे समय समय आने पे मैं शीशे से पत्थरको काटुङ्गा भनेको छ। अब सिसाले ढुङ्गालाई काट्ने दिन आयो। सबै नागरिकहरू तयारी हुनुहोस्। 15 गते, खालि 15 गते, 15, 16, 17, 20 भन्दा जाँदैन, कन्टिन्यू जान्छ।
के हुन्छ 15 गते ल भनिदिनुहोस् त। ए कन्टिन्यू हो 15 गतेबाट?
होइन, मैले संसारबाट साउदी अरबबाट त आउँदैछन् त्यो इन्डियाको बाटो गएर 30,000 मान्छे।
तपाईँलाई ट्रोल बनाइराखेका छन् यही विषयलाई लिएर।
के
साउदी अरबमा 30,000 नेपाली नै छैन, दुर्गा प्रसाई के बोल्छ भन्छन्।
अरबियन कन्ट्रीमा मात्रै झन्डै झन्डै नेपालीहरू कति छन् तपाईँलाई थाहा छ? 40 लाख छन्।
40 लाख छन् है।
के कुरा गर्नुहुन्छ तपाईँ? अरबियन कन्ट्रीमा, खाडीमा
अरेबियन कन्ट्रीमा पनि सङ्गठन बनाइसक्नुभयो,
किन बनेको छैन?
बनिसक्यो है, त्यहाँबाट सबै फर्किँदैछन् 15 गतेको लागि।
सब छ। होइन, 30,000 उहाँहरू आउँदै हुन्छ। तपाईँको चाहिँ नि अस्ट्रेलियाबाट आएका छन्, स्विजरल्यान्डबाट आउँदैछन्, एक एकजना सिम्बोलिक भए पनि आयो नि त। तपाईँले के बुझ्नुहोस् भने यो व्यवस्था गयो हो।
व्यवस्था त अब कुन
यहाँ आउनु त कति कन्फिडेन्ससँगले भन्दैछ व्यवस्था गयो।
कन्फिडेन्ट त तपाईँको 2000% देखिन्छ होइन, त्यसमाथि तपाईँलाई मलजल हुने गरी सरकारले निर्णय गरिदियो कि कुलमानलाई हटाउने।
होइन, यसले मलजल गरेको छैन।
अब जनता त अझ बढी आक्रोशित हुने भए त्यो आक्रोश पोख्नको लागि त दुर्गा प्रसाईले आह्वान गरिदिएको प्लेटफर्म उपयोगी हुने भयो।
होइन,
हेर्नुहोस्
ठिक छ त। सबैलाई म के आह्वान गर्छु भने माइतीघर मण्डलामा उभिएर कराउनुभन्दा 3 गतेको आन्दोलनमा, ए 15 गतेको आन्दोलनमा, 15 गतेको आन्दोलनमा एक भएर लडौँ।
15 गते।
बङ्गलादेश जस्तो सागर एकैचोटि चारैतिर यसरी गर माथिबाट तलबाट जाँदाखेरि नि यिनीहरूले भाग्ने ठाउँ नपाउन्न। तर केही मारवाडीहरू चाहिँ
अहिले नै भागिसक्यो।
भागिसकेका छन्।
जस्तो तपाईँले यो भनिरहँदा राज्य अत्यन्तै अब निर्मम बन्ने कडीमा पुगेको छ। राज्यले भनेको छ, हिजो प्रचण्डले भन्नुभयो, केपी ओलीले प्रत्यक्ष रूपमा भन्नुभयो अब पूर्व राज्यलाई नियन्त्रणमा लिनुपर्छ।
हिरासतमा राख्नु।
पूर्व राजालाई नियन्त्रणमा लिएको भोलि 24 घन्टा पनि पर्दैन हो, यिनीहरूलाई मुला बनाउँछन्, मुला नागरिकले मुला।
गोल हुन्छ राजालाई गिरफ्तार, राजालाई
यिनीहरूको देखिएन गाउँमा नारा अभियान, 12-13 जना मान्छे भएर ए राजतन्त्र मुद्राबाद भन्दै हिँड्दै थिए। दुर्गा प्रसाद पिसाब हेर्न जाँदा नि तीभन्दा बढी मान्छे हुन्छन्। यिनीहरूको के कुरा गर्नु? आफैले सकेको होइन गणतन्त्र, हामीले सकेको, राजालाई दोष लाउने।
तपाईँहरूले त ल्याइदिएको नि गणतन्त्र।
हामीले गणतन्त्र ल्याइदिएको, गणतन्त्र सक्ने प्रचण्ड, केपी ओली, सेरे, माधव कुमार, झले, यी जम्मै यो बाबुराम यिनीहरू होइनन्। अनि राजालाई दोष लाउने, दुर्गा प्रसादलाई दोष लाउने, भिडौँ न कहाँ भिड्ने हो? न्यु खोज्यो भने प्रचण्डको खुमलतारमै गएर भिड्ने हो भाइ। यस्ता ठुला कुरा नगर्दा हुन्छ। ल नमस्ते,
अब अन्तमा बताउनुहोस् है, यो मुलुकमा राजा, सुन्नुहोस्, राजा नभएर केही भएको छैन, मुलुक चलिराखेको छ।
कतिपल्ट नमस्ते भन्नु,
एउटा कुलमान नहुँदैमा विद्युत प्राधिकरणमा के हुन्छ? डुबिहाल्छ देश।
अहिले त्यो कुरा नजाउँ न। अहिले कुलमान भनेको एउटा यो यस्तो हो क्या, कुलमान भनेको एउटा काम गर्ने पात्र हुन् होला।
हजुर,
कुलमानका पनि कमी कमजोरी होला नि, के होला नि, त्यो भोलि
हो, त्यो समीक्षाको विषय हो त्यो।
समीक्षाको विषय हो। तर अहिले जसले अलिकति राम्रो काम गरेको छ, जसले राम्रो काम गर्न खोजेको छ, तिनलाई डन्डा लाउनु भनेको, तिनलाई बलि चढाउनु भनेको नि यो प्रणाली नै गलत हो। मारवाडीले चलाएको देश भन्ने कुरो प्रष्ट हुन्छ। र जति पनि विदेशबाट पठाएको पैसा छ नि सबै यिनै मारवाडीको खातामा जाने हो। र यी साउदीमा बसेका छन् नि 40 लाख जनता, विदेशमा बसेका छन् नि सबै लघुवित्त सहकारी थ्रु मारवाडीले लाने हो। मारवाडीका दास भएका छन् नेपाली, दासबाट मुक्ति गराउन दुर्गा प्रसाद लडेको। म जहाँ जान पनि तयार, म मर्न झुनिन तयार छु हो।
होइन,
प्रकाशजी कस्तो खालको कुरा गर्नुहुन्छ?
तपाईँले भन्नुभएको छ, तपाईँले जनताले पत्याएका पनि छन्।
म नेपाली नागरिकको लागि नि मा कसम, दुर्गा माताको कसम, मेरा छोरा छोरी नाति नातिनाको कसम खाएर भन्छु, केपी ओलीसँग म डराउने डराउने झुनिन्छु यार, बरु टुडी खेल्न झुनिन्छु, तर नेपाल र नेपालीलाई बचाउँछु यार। ल नमस्ते, ल ल।
हुन्छ, समय दिनुभयो, धन्यवाद यहाँलाई। हस्।